भगवान् पेटीकोट धुने हो कि उहाँले गीत अब के धुने हो त नि, पेटीकोट धुन्छु भनेको छ त, धुवाउँछु।
ल गीतमा
होइन, गीत नआएर होइन, मलाई एकदम अप्ठ्यारो लाग्यो गाउनलाई। अब म गाउँछु होइन,
अप्ठ्यारो मान्नै पर्दैन नि, किन अप्ठ्यारो मान्ने हो र त नि।
म सरल तरिकाले गाउँदा नि अलिकति साह्रै गाह्रो हुन्छ।
ल नर्म गर्नु न, अडियन्ससँग पस्नेसम्म क्राइटेरिया राखेर।
अघि नै यार कस्तो गीत गाउन यार कस्तो मुड आइसकेको थियो, अब अलि बिर्सिन्छ क्या हौ।
होइन, अब त्यो सिकाउने नि मैले हो तपाईँलाई।
त्यस्तो तपाईँहरूले चाहिँ नि यस्तो शब्दहरू युज गर्दै गर्दा लोकदोरी तथा प्रतिष्ठानले तपाईँहरूलाई अलिकति समस्यामा पार्नुहुन्न?
त्यस्तो पस्दैन, पस्ती त केही पनि हुँदैन, त्यसमा
होइन, त्यस्तो हुँदैन है केही पनि।
हुँदैन है?
ढुक्क हुन।
किनकि बिचमा योभन्दा अगाडि चाहिँ अलिकति लोकदोरीमा अश्लीलता फैलियो भनेर चाहिँ विभिन्न विवादहरू पनि आएको हामीले सुनेका थियौँ।
त्यसमा चाहिँ कस्तो भने अब कहिले हेलमेट लगाएर गाउने होइन, कहिले धामी बनेर गाउने, कहिले डाक्टर बनेर गाउने भएर चाहिँ त्यो विवाद आएको हो होइन। यो पच्ने शब्द त खासै मैले चाहिँ गाइरहेको छु।
ए अब तेजेन्द्रजीको एउटा नर्मल ठिक्क पस्नेसम्म गाउनुहोस् न एउटा।
होइन, मलाई एकदम गाह्रो भयो यार, यस्तो के गीत गाउनु यार।
ल ठिक छ, तपाईँ हार्नुभयो आजको लागि, हामी यसो है
म हारेँ, ल म हारेँ, म गीत गाउन सक्दिनँ।
हार स्वीकार गर्नुभयो उहाँले।
म अब हार स्वीकार गरेँ।
अब पेटीकोटसम्म कुरो पुगेपछि अलिक गाह्रै हुन्छ मैले गाउनलाई।
ल अब दादा, अब सुन्नु दादा भने है मैले, अब मैबाट टुङ्गाइदिउँ नि त गीत है।
ल हुन्छ,
एउटा गीत गाइदेऊ नि त, ल राम्रो गीत गाऊ।
ल टुङ्गाइदिनुहोस्। ल
ए अबदेखि नलाउ है नजर, मलाई नजर लाउन पाइन्न, बरु म तलब दिएर राख्छु घरमा है। नलाउ है नजर, तलब दिन्छु महिनाको 1000 भेली र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि। नलाउ है नजर, नलाउ है नजर, तलब दिन्छु महिनाको 1000 भेली र कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
मलाई पो गाह्रो पर्यो यार,
त्यो 1000ले त उहाँलाई छ नि 2 दिन पनि नपुग्ला त्यो बिजुली पानी पिउनलाई।
दुई दिन के यार, मलाई आधी घन्टालाई नि पुग्दिनँ।
उहाँले सक्नु भएन त, म दिन्थेँ त, उहाँले मागेको दिने क्षमता थियो कि सक्नु भएन त।
के छ अब 1000 तलबमा काम गर्नुहुन्छ उहाँसँग?
कहाँ 1500 भन्ने कुरो त अहिलेको जमानामा यार कुतिया पुग्छ यार, कसैले पुग्दैन।
कति हो तपाईँको डिमान्ड?
मैले 10 करोड भनेको छु, तर
तपाईँको रेट 10 करोड
मेरो रेट 10 करोड, तर चाहिँ गीतको शब्दमा खतरा छ मेरो।
है? कडा हो,
10 करोड नदिएसम्म त म जाँदै जान्न भनेको छु।
करोड।
करोड चाहियो क्या, करोड त मलाई त 10 करोड भन्ने खासमा म चाहिँ पैसाको मूल्य होइन, मेरो जिन्दगीको मूल्य पनि छैन वास्तवमै होइन। तर मैले चाहिँ गीतको शब्दमा 10 करोडसम्म म थाम्न सकुला, म तिमीसँग जाम्ला एभरेस्ट होटेलतिर, एभरेस्ट होटेलको पनि प्रचार होला, त्यो आफ्नो ठाउँमा छ। शब्दमा त्यहाँ आयो क्या फुर्दै गाउँदै गर्दाखेरि। अब म चाहिँ अन the spot हान्ने कुरामा अब बहिनीले अब पेटीकोट धुने भनिसकेपछि मलाई अलि उसिङ अलि के हुन्छ नि,
बहिनी नभन्नु न, दर्शकलाई छर्लङ्ग पारिदिनु कि बहिनी नभन्नु कि,
कान्छी श्रीमती हो अब बहिनी नभन्नु भनेपछि के भन्ने त अब?
म जाउँ
गीतमा बहिनी नभन्नु, गीतमा बहिनी बस्नु न, एकैछिन बस्नु न, के गर्छु त म बेलुका त घर जान्न नि दाइ, म मेरै घर जान्छु त, बस्नु न।
ला हो दाइ भन्नु भएर टेन्सन भयो।
फेरि दाइ भने, फेरि दाइ भने यार पेटीकोट धुवाउँछु भन्छ, अनि दाइ भन्छ, अनि के भन्ने बहिनीलाई। अब मिठो निका हुन्छ, शब्द राम्रो छ होइन, बहिनीको भोइसले साथ।
कति भयो तपाईँहरूसँग चिनजान भएको चाहिँ कति भयो खास?
खासै दाइसँग चिनजान भएको त हाम्रो तमघाट भएदेखिबाटै हो, हाम्रो
तमघास म हुँदाखेरि नै म गुल्मी तमघासमा
फेसबुकबाट पहिला मलाई इन्द्रेणीमा पाइला टेकाउनु दाइ पनि उहाँ हुनुहुन्छ होइन, इन्द्रेणीमा।
ए अब म अलिकति यतातिर आएँ, अलिकति प्रिभियस लाइफमा गएँ। अहिले तपाईँको बुवाको अवस्था के छ? बुवा अहिले गाउँमा जानुभयो होला, सचिन परियारको होइन बुवा हुनुहुन्छ तपाईँ, निधन भएको लगभग 1 महिना भइसकेको अवस्था छ समथिङ होइन।
समथिङ
के छ अहिले अवस्था, घर परिवारमा के छ, कसरी अहिले चलाइराख्नु भएको छ, काम के गर्न राख्नु भएको छ? मैले सुनेसम्म चाहिँ एउटा छिट्टै टेलरिङ खोल्दै हुनुहुन्छ अरे भनेर मैले कता कता सुने, के छ हो त खास?
एकदमै छिट्टै नै, छिट्टै भन्दा नि हामी अब अहिले 3 गते हो नेपाली समय, 3 गते, अनि हाम्रो चाहिँ आज चाहिँ इङ्ग्लिस डेट पनि हाम्रो 15 गते हो, आज 15 तारिक हो, मलाई थाहा छ। अनि मैले चाहिँ यस्तो हो, बिस्तारै गर्दै जाने, तपाईँले कहाँबाट थाहा पाउनुभयो त्यसमा I'm sorry होइन। अब मैले चाहिँ भोलि आइतबार, लगभग भोलि भनौँ न, आजको भोलि त जहाँ पनि हुन्छ होइन।
म तत्कालै चाहिँ सेटअपहरू हान्दैछु, पसलहरू गर्न खोजेँ, अब गर्न पऱ्यो नि त जहिले पनि।
मैले सुने।
अनि म यसरी घुमेर हुँदैन, सबैले मलाई भन्छ नि तेजेन्द्र यस्तो काम न दामको भन्छ क्या, त्यही भएर अलि मलाई पनि गाह्रो हुन्छ। मैले गर्ने काम अनि मसँग भएको सिप अनि कला अनि गला सहित अनि मेरो परिचय अगाडि चाहिँ म बढाउन चाहेको भएर म अगाडि आउन खोजिरहेको छु। अब तत्कालै हुन्छ, हाम्रो 10 दिनभित्रमा तपाईँलाई पनि म कोट प्यान्ट सिलाएर दिन सक्छु क्या।
ओहो, अनि एउटा कुरा भन्नु थियो, यदि रवि लामिछाने फ्युचरमा चाहिँ, रवि लामिछानेज्यू फ्युचरमा होइन प्रधानमन्त्री हुनुभयो भने कोट र प्यान्ट चाहिँ तपाईँको तर्फबाट चाहिँ लिएर जान्छु भन्नुभएको थियो, के हो खास?
यस्तो रवि दाइलाई एकदम अहिले पनि सलोट छ होइन, एकदम सम्मान गर्छु होइन। म पनि पहिला पहिला अलि चाहिँ हेर्ने गर्थेँ, अब रविको लागि म धेरै बोलेको मान्छे नि हो। अनि होइन रवि अनि देशमा त बनाइहाल्छ नि छवि, रवि त रवि नै हो नि होइन।
रवि दाई भन्नुहोस् न, इज्जत गर्नुहोस्।
रवि लामिछानेसँग पनि मेरो एकदम समन्वय, एकदम म चाहिँ केही काम गर्न पर्यो भने त्यहाँको सचिवालयसँग सल्लाह लिएर काम गर्ने मान्छे होइन।
ए
फेरि रविले चाहिँ यति पैसा खर्च गरेर तेजेन्द्रलाई यहाँ बोल्न लागेछ भन्ने कोही दर्शकले नसोध्दैन होला, प्लिज। म के भने रवि यदि अबको 84मा मिसन 84मा प्रधानमन्त्री हुन्छ भने यदि भओस् या नभओस्, तर रविलाई त मैले जहिले नि छवि राख्नुपर्छ, मैले ढाकाटोपी जहिले नि ओढाउनुपर्छ। म पैतालादेखि पाउदेखि शिरसम्म म रविको लागि मन्त्रालयमा प्रधानमन्त्री भएर बसेर मन्त्रालयभित्र पनि त्यहाँ गएर म रविलाई चाहिँ एकचोटि मेरो हातको सिपको चाहिँ दिने मन एकदम रहर लगायत र म दिने भनेर तयारी पनि गरिरहेको छु।
दिन मन छ। त्यस्तो तपाईँको चाहिँ घरमा को को हुनुहुन्छ यतिखेर?
मेरो घरमा चाहिँ मेरो हस्बेन्ड विदेश हुनुहुन्छ, अनि दुईवटा नानी, एउटा नानी मैसँग काम गर्छ।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू चाहिँ?
मेरो नानी एउटा 17 वर्षको पुग्यो, एउटा चाहिँ मेरो 17 महिनाको।
17 वर्ष। तर तपाईँलाई देख्दाखेरि लाग्नुहुन्न त, यति उमेरै खाइसक्यो जस्तो त लाग्नुहुन्न त।
17 तर उमेर
चेतनाजीले त अघि भनिसक्नु भर्खर 16-17 वर्षको एकजना हुनुहुन्छ भन्नुभयो, पछि तपाईँ आउनुभयो।
अनि उहाँले 16-17 भन्दा चाहिँ 17 चाहिँ डबल भनेको भए चाहिँ ठिक हुन्थ्यो होइन, 17 वर्ष अलिक गलत भयो।
17 दुना 34 त भइहाल्छ नि होइन।
जस्तो तपाईँको भनौँ न, कतिपय मान्छेहरूले भन्छन् क्या, यो कलाकारिता क्षेत्रमा लागेर चाहिँ आफ्नो जीविकापार्जन गर्नु भन्नु, आफ्नो आवश्यकता चाहिँ परिपूर्ति गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, बाँच्नलाई एकदमै गाह्रो हुन्छ भन्छन्। तपाईँको हकमा चाहिँ के छ तपाईँको मत?
कलाकारमा बाँच्न गाह्रो हुँदैन, किनकि आफ्नो क्षमता अनुसार खाने हो होइन। अब कलाकार हुनलाई दोहोरी साजमा काम पाइन्छ होइन, दोहोरी साजमा काम गरिन्छ, दोहोरी साजमा काम गरिन्छ, दोहोरी साजले अब धेरै हेल्प गरेको हुन्छ होइन। कलाले मात्रै नि होइन, आफ्नो क्षमता अनुसारले गर्ने हो। म चाहिँ अहिले हाल काठमाडौँ दोहोरीमा चाबेल चुचेपाटीको काम गर्छु।
चुच्चेपाटीमा।
हजुर,
यति भनेपछि तपाईँको चाहिँ गीतहरू सुन्न मन लाग्यो, यदि यो भिडियो हेर्दै हुनुहुन्छ कोही दर्शकले भने चुच्चेपाटीको दोहोरी
चाबेल चुचेपाटी काठमाडौँ दोहोरी, नामै काठमाडौँ दोहोरी।
ए काठमाडौँ दोहोरीमा हुनुहुन्छ।
हजुर,
कति बजी कति बजीसम्म हुनुहुन्छ खास त्यहाँ?
मेरो चाहिँ 7 देखि 2 सम्म।
ए रातिको 2 बजीसम्म।
हजुर,
तपाईँ चाहिँ अहिले दोहोरीमा गीत गाउनु भएको छ कि छैन? पहिला त गाउनुहुन्थ्यो।
म कहिलेकाहीँ हाम्रै
कहिलेकाहीँ गाउनुहुन्छ मसँग, दोहोरीमा आएर गाउनुहुन्छ।
ए
मसँग भनिदिन्छ, अब
गाउने नि मैसँग हो, अनि शब्द आउन्न तपाईँलाई, गाउने नि मैसँग हो।
ला हो, आज तपाईँको चाहिँ पुरै उहाँले त भण्डाफोर गर्नुभयो क्या पुरै।
केही छैन त्यो भण्डाफर भनेको केही मलाई गर्नु भनेको अब के भने अब म खासै धेरै नि नबोल्ने, पहिला जस्तो अहिले खुलेर बोल्न नि म सक्दिनँ नि त, त्यो भएर अनि साथ त सपोर्ट मैले नि लिनु पऱ्यो हाम्रो बहिनीलाई। यसो बहिनी अब कलाकार भइसके पछाडि कला त दिनुपर्छ नि त होइन।
पर्छ पर्छ,
दर्शकले अनि नचिनेका कति कलाकारहरू छन् क्या बिचरा, म चाहिँ कलाकार भनेर हिँड्ने मै ठुलो हो भन्ने हुन्छ नि त मलाई, अनि म होइन नि त त्यस्तो, मभन्दा खतरा खतरा कलाकारहरू छन् नि त।
जो छायामा पर्नु भएको छ
राजु परियार भयो होइन,
को राजु दाई।
भद्री पङ्गेनी भयो, विष्णु माझीको कुरै नगरौँ, विष्णु माझीलाई त अब गुमगाम नै बनाए। म यो विषयमा एकदम मैले चाहिँ मुद्दा हालेर यो मुद्दा सायद जित्न नि सक्छु होला। मलाई एकदम गणेश अधिकारीलाई मैले चाहिँ मुद्दा हाल्न खोजिरहेको छु फेरि एकदम, म एकदम किनभने एकदम फायर भएर क्या, कलाकारको त यार कला त बाहिर देखाउन सक्नु पर्यो नि त। यत्रो यार यो हाम्रो यार 21औँ 25 लागिसक्यो यार होइन त। यो समयमा पनि कसैले चाहिँ के हामी अन्डरग्राउन्ड बस्ने हो र?
बाँचुनसम्म त यार कमसेकम मान्छेले संसार त देखोस् न, होइन त? मेरो भनाइ त्यस्तो छ होइन। कलाकार भनेर हुँदैन नि बिचरा। हिजो बिहान अब होइन, अब हाम्रो धेरै कलाकार छन् नि, बिमा कुमारी दिदीले कस्ता मिठा गीत गाउनुहुन्थ्यो, विष्णु माझीले कस्ता गीत गाउँथ्यो होइन। अहिले देवी घरतीले त्यस्तै गीत गाइराख्नु भएको छ। देवी घरती जस्तै हुनु पर्यो क्या
जस नेपालमा दोहोरी क्षेत्रमा चाहिँ कोही भन्दा कोही कम चाहिँ हुनुहुन्न होइन?
कलाकार भनेको, देवी घरती जस्तो हुनु पर्यो। देवी लेडिजमा जेन्ट्समा त अब राजु दाई छँदै हुनुहुन्छ, बद्री दाई छँदै हुनुहुन्छ होइन, प्रजापति पराजुली यो होइन, हाम्रो धेरै छन् नि, धेरै छन् कलाकार, धेरै छन् क्या। कलाकारको नाम लिएर सकिँदैन यार। अनि म कलाकार हो भन्दैमा म कलाकार हो त भने
तपाईँलाई बिचमा एउटा कन्ट्रोभर्सी के आइदियो भने नि, तपाईँको एउटा मैले प्र्याङ्क भिडियो हेरेको थिएँ, हाम्रो कपिलजीले बनाउनु भएको रहेछ, मैले उहाँसँग पनि अन्तर्वार्ता लिएको थिएँ। उहाँले चाहिँ अलिकति त्यो म त्यो शब्द बोल्न चाहदिनँ होइन, तपाईँले बुझिसक्नु भएको छ, खास त्यो के थियो त्यो?
यो यस्तो हो, जिस्काइरहेको बेलामा अब म बसिरहेको थिएँ, गाडी रोकेर हामी खासमा त्यो हामी वासरुम यसो वासिङ गरौँ न त, अब शरीरलाई पनि अलि हुन्छ नि त, पिसाब लाग्यो पिसाब गरौँ भन्ने क्रममा त्यहाँ हामी गइरहेको थियौँ होइन। अब त्यहाँ जाँदा मलाई त्यस्तो पर्यो, त्यो चाहिँ त्यो हाम्रो बनावटी कुरा चाहिँ होइन, केही पनि छैन।
भनेपछि उहाँले बोल्नुभएको त्यो शब्द चाहिँ गलत हो होइन?
एकदम एकदम
गलत हो।
हजुर।
तपाईँसँग म एउटा प्रश्न के, जस्तो उहाँलाई चाहिँ अहिले पछिल्लो समय अलिकति मात्रै गाली कम आइरहेको अवस्था छ र पहिला चाहिँ धेरै नै गाली आउँथ्यो होइन, यसलाई कसरी लिनुहुन्छ? गाली खाएको हेर्नुहुन्थ्यो, तपाईँले काउन्टर पनि हान्नुहुन्थ्यो अरे भन्ने सुने, उहाँलाई गाली आयो कि तपाईँले दिइहाल्नुहुन्थ्यो अरे काउन्टर हो?
मैले त रिप्लाई दिइहाल्ने हो। मलाई गाली गरेको थियो, तर मेरो दाई आदरणीय दाई हुनुहुन्छ होइन, दर्शकले के सोच्नुहुन्छ आजको दोहोरीमा मलाई त्यो थाहा भएन। तर किनभने पहिलादेखि नै चिनजान भएको दाई हो मेरो दाई नै, दाईको ठाउँमा मैले दाई नै सम्झेको छु होइन। तर कलौटे यस्तो मागी खाने भाँडो के के भन्दा चाहिँ अब चित्त दुख्छ नि त। अब माग्ने भए त हामीसँग नि माग्नुहुन्थ्यो होला नि त होइन। अब उहाँको र मेरो 4-5 वर्षको भेटघाट हो यो, तर सहकार्य अब 4-5 वर्ष अगाडिदेखिकै हो।
सकार्य भइसक्यो 4-5 वर्ष।
पहिलोचोटि इन्द्रेणी टेकाउने दाई पनि उहाँ हुनुहुन्छ। अनि 7 दिन भयो मलाई कृष्ण कणेल दाईले होइन, उहाँलाई पनि सम्मान गर्छु। अनि हाम्रो इब्रा चौलागाई मामा मेरो मामा हुनुहुन्छ, उहाँलाई पनि छत्रसाई सबैलाई सम्झिन चाहन्छु। तर नराम्रो नेगेटिभ कमेन्ट आउँदा चाहिँ मैले रिप्लाई चाहिँ त्यसमा दिएको हुन्छु क्या।
ए ल ठिक छ, अन्तिममा छु, अन्तिममा के भन्नुहुन्छ छोटो मिठोमा?
सम्पूर्णमा एक मुष्टमा मैले सबैलाई क्या, मेरो जति पनि कलाकारहरू हुनुहुन्छ नेपालमा हुने नेपाली कलाकारहरू, नेपालको उजागर गर्ने कलाकारहरूलाई एकदम सम्मान गर्छु। र अनि सचिन परियारलाई हामीले देशबाट, हाम्रो यो धरतीबाट गुमाइसकेका छौँ, हामीसँग केही पनि छैन होइन। अब सबैले हेर्नुहुन्छ सचिन बाबुलाई, अब बाबुको बाउ हो भनेर सबैले धेरैले माया गर्नुहुन्छ। त्यो मायालाई पनि एकदम माया झेल्छु म, अनि खेल्छु, त्यो मायाभित्र खेल्न पाऊँ क्या म, मलाई चाहिँ खेल्ने गराइदिनु होला। अनि हाम्रो सुमित्रा सत्याल बहिनीलाई अब उहाँ चाहिँ एकदम म दाइ यस्तो भएँ, मैले धेरै गीत गाएँ, मैले गाएका गीतहरू गुमगाएँ, गुमगाम भएँ, मैले भनेका कुराहरू गुमगाम भएँ मैले
गुमनाम, गुमनाम गाम होइन कि गुमनाम,
त्यो हुन्छ नि। अब मलाई अलिक प्रकष्ट आएन क्या हो,
प्रकष्ट होइन कि प्रष्ट।
प्रष्ट आएन। अनि तपाईँको भाषा छुट्टै होला, मेरो नि त छुट्टै हुन्छ नि त त्यो भाषा होइन।
ठिक छ,
अब बहिनीलाई चाहिँ गाउँदै गर्दाखेरि अलिक प्रकष्ट भन्छ क्या, प्रकष्ट भनेको क्लियर भनेको बुझ्नु पऱ्यो क्या, त्यो
बहिनीको गीत बाहिर निस्केन भन्नु न।
ल ठिक छ, सच्याएर बुझ्छौँ हामी।
चाहिँ आफ्नो तपाईँको ठाउँमा होला होइन। अनि सुमित्रा बहिनी नि गीत गाउने दाइ म यसो तपाईँहरूसित सँगै भयो भने मलाई पनि केही प्लस पोइन्ट हुन्छ कि भन्नुभएको थियो, राहत हुन्छ कि भन्नुभएको थियो।
रात हुन्छ भन्नु खोज्नु
बहिनी बहिनी नै हो, गीतमा त अब तपाईँ लाइभ दोहोरी सुन्नुभयो भने त देश पिटाइ व्यापक शब्दहरू खतरा खतरा हानिरहेको छु म, यहाँ नभनेको मात्रै हो। अहिले यहाँ सबै खुलायो भने त्यहाँ पनि खुल्दैन, सबै कुरो हेर्न पर्ने भएको हुन्छ भन्दै अब सबैले हाम्रो बहिनीलाई सहयोग सपोर्ट गर्नुहोला। लगायत तेजेन्द्र परियारलाई त कति गर्नुहुन्छ गर्नुहुन्छ,
तपाईँलाई त डाइरेक्ट गाली गर्छ नि मान्छेले त, पर्दैन है?
केही फरक पर्दैन। त्यो गाली भनेको एकदम मलाई आशीर्वाद हो, एकदम आशीर्वाद हो,
ताली हो त्यो, गाली भनेकै ताली हो।
मलाई आशीर्वाद हो, मलाई आशीर्वाद हो भन्दै सम्पूर्ण कतिवटा मिडियाबाट हेर्नु भएको छ, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिकन तेजेन्द्रलाई कमेन्ट ठोक्नु होला, कस्तो लाग्छ कमेन्ट गर्दाखेरि तपाईँलाई चित्त बुझ्छ भने कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि नि राम्रो कमेन्ट र हौसला दिनुहोला, त्यही कमेन्ट अनुसार म बोल्नेछु भन्दै अहिलेलाई म छुटिन्छु।
हजुर के भन्नुहुन्छ जहाँ जाँदा अन्तिममा?
हस् त, धेरै धेरै धन्यवाद हजुरहरूलाई र हाम्रो तेजेन्द्र दाईलाई होइन, यहाँसम्म ल्याउनु भयो। हजुरहरू पनि मेरो लागि यहाँसँग आउनुभयो, thank you so much दुवैजना सरहरूलाई। र आउँदो दिनमा पनि यसरी बोल्न पाइयोस् होइन। जति पनि हेरेर बस्नु भएको छ नेगेटिभ कमेन्ट नगरिदिनु होला होइन। हामी दाजुबहिनी दाजुबहिनी नै हो, गीतको शब्दमा त अब दाजुबहिनी गाएर त जाँदैन होइन।
ए तपाईँहरू दाजु बहिनी, अघि त हामीले त साँच्चै नै मैले सोचेको अब यो इन्टरभ्यू पछि चाहिँ तपाईँ चाहिँ उहाँको घरमा जाँदै हुनुहुन्छ कि भनेर पो हामी उहाँ एकजना हाम्रो दाइले भन्नुभएको ए
जान्छु, घरमा त जान्छु, तर दाईको नाताले जान्छु, तर गीतमा चाहिँ अब दाजुबहिनी भनेर गीत गाउन मिलेन
तर तपाईँले दाजु भन्नुभयो, तर उहाँलाई चाहिँ भयङ्करै दिनुभयो क्या, तपाईँले के के धौँसु धौँसु भन्नुभयो क्या।
एकछिनको लागि होइन, दाई हो होइन। जति पनि हेरेर बस्नु भएको छ मलाई पनि माया गरिदिनु होला होइन। दर्जनभन्दा माथि मेरो एल्बम छ, आफ्नै लय शब्द। लाइभ तोरी चाहिँ 25 वटाभन्दा माथि मैले गाइसकेँ।
के नाम सर्च गरेर चाहिँ हेर्न सकिन्छ तपाईँको गीत युट्युबमा?
सुमित्रा सत्याल हेरेपछि सब मेरो मात्रै आउँछ।
ए हो, हस्, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र आउँदै गरेको तपाईँहरूको गीतलाई पनि शुभकामनासहित हामी हार्दिक बधाई पनि दिन चाहन्छौँ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो मिडियाकर्मी साथीहरूले।
thank you so much, धेरै धेरै धन्यवाद,
अब सबैलाई चाहिँ हाम्रो बहिनीलाई अब सपोर्ट गरिदिनु होला, सम्पूर्ण दर्शकहरूले राम्रो कमेन्ट गरेर हौसला दिनु होला, त्यही नै भन्नु।
हस् हस् हस्।
धन्यवाद।